मातेको गाविस वार्ड नम्बर 2 भुसुन्दा र हाललाई सुनसरी धरमतरारा बसाइ र डिएक्सनमा म आबद्ध भएको र राजकुमारले चिनेको डिएक्सन र डिएक्सनले चिनेको अहिले 3-4 साल चलिराखेको छ। र सर्वप्रथम यो प्लेट ठाउँसम्म मलाई ल्याइदिनु हुने हुन्छ बङ्गलादेशको भाइ, उहाँलाई म एकदम सम्झिन चाहन्छु। उहाँ सत्तर हुसिनुहुन्छ, जोरदार तालीले चाहिँ हामीले आफैले विश्वास गर्नु पर्यो। र तपाईँ भनेको एउटा लिडर, म पनि अझ एउटा सानो लिडर नै भइराखेको छु। र हामीले आफ्नो बच्चालाई कति माया गरिन्छ त्यति टिमलाई माया गर्नु जरुरी छ। र हामीले चाहिँ फल्नाका टिम, ढिस्काका टिम, उहाँ वाहियात कुरो गर्यो भने त्यो भनेका भोलिका लागि लिडर उहाँ एक्लै नै हुनुहुन्छ। हेर्नुहोस्, किनभने अझ हिजो राजकुमारले तपाईँहरूको साथमा नहिँडेको भने, हातमाला नगर्दै गऱ्यो भने यो स्टेटमा यो राजकुमारको नाम पनि दिन सक्दिनँ थियो होला। हेर्नुहोस्, तर हजुरहरूको मेरो फ्यामिलीभन्दा पनि मलाई हजुरहरूको सपोर्ट जरुरी चाहिन्छ। हेर्नुहोस्, बरु म फ्यामिलीलाई खाली बली गरिदिन्छु अरबीमा, तर तपाईँहरूलाई म खाली बली गर्दिनँ। हेर्नुहोस्, तपाईँहरूको सपोर्ट चाहिन्छ र तपाईँहरूले नै गर्दा यो राजकुमार अझ यो स्टेटमा उभिराखेको छ। हेर्नुहोस्, एक्लैले केही गर्न सकिँदैन। हेर्नुहोस्, हामीलाई सपोर्ट चाहिन्छ जरुरी लिडरको। हेर्नुहोस्, र हाम्रो खबरमा हुनुहुन्छ हाम्रो टिकाराम सर, उहाँले जोरदार तालीले चाहिँ स्वागत गर्नु, किनभने उहाँकै ले गर्दा राजकुमार तिमी पनि एउटा लिडर हुनुपर्छ, तपाईँ कहिले पनि कमजोर नसोच्नुहोस् भन्ने मान्छे हो। अझ एउटा लिडरै भएको छु। हेर्नुहोस्, अझ किनभने हिजो राजकुमार एक गिलास कफी पिउने अझ मेरा पनि बच्चाहरू 1300 जना जन्मिसकेको छ। हेर्नुहोस्, 1300 जन्मिनु भनेको हेर्नुहोस्, डाक्टर लिमको बच्चा हो। हेर्नुहोस्, हामी सबै डाक्टर लिमको बच्चा हो। हेर्नुहोस्, कसैको पनि अरपरको छैन। हेर्नुहोस्, हामी भनेको एउटा डाक्टर लिमको बच्चा सबै। उहाँ दातो डाक्टर लिम सरलाई पनि जिउँदो भगवान हुनुहुन्छ। जोरदार ताली त्यसो गर्नु। हिजो एक्लै बनाइ उच्चै सोच्यो भने राजकुमारले डिएक्सन गर्न सक्दैन थियो होला, त्यसैमा खुसी लाग्छ। र म हजुरलाई के भन्न चाहन्छु भने तपाईँ हामी एकजुट भएर अगाडि बढौँ। हेर्नुहोस्, कसैले कसैले पनि हामीले कमजोरी नसोचौँ। हेर्नुहोस्, किनभने फल्ना लिडर ढिस्का लिडर भन्नु कहिले पनि हुँदैन। हामी भनेको एउटा डाक्टरीको बच्चा हो। भोलि उहाँहरू पनि हाम्रो स्तरमै आउनुहुन्छ, उहाँले पनि बोल्ने चान्स दिनुपर्छ। उहाँ बोल्नु जान्दैन, उहाँले केही जान्दैन भनेर पछाडि नराख्नु। हेर्नुहोस्, हामी बोल्नुको लागि यो स्टेजमा सिक्ने हो, कसैको आमाको पेटबाट चाहिँ हामी जानेर आइँदैन। हेर्नुहोस्, तपाईँ हामी कसरी लिडर उचाउने। हेर्नुहोस्, त्यो हामीले उहाँलाई शिक्षक अर्थिपूर्ति दिनु, हातेमाला गर्दै साथमा ल्याउनु जरुरी छ। हेर्नुहोस्, हामीले कहिले पनि आफैलाई आफैलाई सानो कहिले पनि सोच्नु हुँदैन। हेर्नुहोस्, हिजो यो राजकुमार पनि तपाईँहरू जस्तै एउटा साबुन टुथपेस्टबाट युज गर्दै आएको मान्छे हो। हेर्नुहोस्, मैले पनि 1000-1500को चाहिँ एकैचोटि 100 जना 500 जना मेम्बर जोइन गरेर म यो स्टेटमा आएको होइन। हेर्नुहोस्, जुनै सङ्घर्ष गर्नु पनि दुखाइबाट गर्नुपर्छ। हामीसँग स्प्राइट खोल छ, कति राम्रो साथमा बोकेको छु, त्यो कति राम्रो लाग्छ, तर त्योभन्दा पनि अझै हामी राम्रो भएर उब्जिनुपर्छ, त्यो लिडर हामी हुनुपर्छ। हेर्नुहोस्, र मेरो अब समय धेरै छैन, हाम्रो लिडरहरूको पनि केही जानकारी सुन्नुपर्छ, उहाँले पनि टिम छोडेर जानुहुन्छ र हामी धेरै सुन्ने गर्छौँ, थोरै बुझ्ने गर्छौँ, त्यही भएर पनि हामीले बुझ्ने कोसिस गरौँ। र यति भन्दै राजकुमार यहाँबाट बिदा हुन चाहन्छ र बोल्दै जाँदा राईको छ र गल्ती नहुन्छ, पक्कै पनि सम्हालेर सुनिदिनु ल। हस् त, धन्यवाद। Good morning sir, good morning sir, हस् त, धन्यवाद।
कृपया जोरदार तालीले हाम्रा एसडी राजकुमार राईज्यूलाई पनि जोरदार तालीले धन्यवाद साथमा बिदाई गरौँ।